It's a beautiful Sunday. Happy Sunday. म चाहिँ all set and ready to go to the church.
हर समय परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ।
मानिसको हो र कि तपाईँ उसको वास्ता गर्नुहुन्छ? तपाईँ हुनुहुन्छ। तपाईँ तपाईँ साँच्चै नै परमेश्वर भएर नम्र भएर आउनुभयो।
अहिलेको यो घडीसम्म हरेक जीवनको मार्गहरूमा यो नानीहरूलाई प्रभु तपाईँले सहायता गर्नुभयो, घरभित्र बस्दा, घर बाहिर जाँदा,
यसको लागि वरदानको लिस्ट 8 पददेखि 10 पदसम्म, 1 Corinthians chapter 12 verse 8 through 10. कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिइएका छन्। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने वरदानहरू। यहाँनिर नौवटा वरदानहरूको लिस्ट छ। 28 पदलाई पनि हामी हेर्नेछौँ।
प्रभु येशू ख्रीष्टको प्रशस्त अनुग्रह, पवित्र आत्माको अटुट सङ्गति हामीहरू सबैसँग विश्वव्यापी मण्डलीको साथमा तपाईँको दोस्रो आगमनसम्म सदा सर्वदा स्थिरको साथमा बसिरहेको हुन्। आमेन।
आमेन।
जय मसीह।
जय मसीह। जे होस्, आजको सङ्गति एकदम असल तरिकाले, आजको सन्डे फेलोसिप पनि एकदम असल तरिकाले फिनिस गर्यो है। एकदम असल वचन पास्टर जन, उहाँको च्यानलमा तपाईँहरूले गएर चेक गर्दा हुन्छ। होली स्पिरिटको बारेमा उहाँले हामीलाई सिकाइरहनु भएको थियो। हुन्छ, धन्यवाद मेरो भ्लग्सहरू हेरिदिनु भएकोमा, मलाई सपोर्ट गर्नुभएकोमा। फेरि पनि अर्को पालि हामी भेट्नेछौँ। जय मसीह। प्रार्थना र वचनमा लागिरहनुहोस्।